महाकुम्भ नगरीबाट निकै नै दुःखद खबर बाहिरिएको छ। महाकुम्भ मेला गएका भक्तजन सवार गाडी दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएको बताइएको छ। भक्तजनहरूको गाडी दुर्घटनामा परेको बताइएको छ। बोलेरो र बस ठोकिँदा 10 जनाको ज्यान गएको हो। दुर्घटनामा 19 जना भन्दा बढी भक्तजन घाइते भएको स्थानीय सञ्चार माध्यमहरूले बताएका छन्। दुर्घटना शनिबार बिहान राति करिब 2 बजे प्रयागराज मिर्जापुर राजमार्गको मेजा क्षेत्रमा भएको हो। स्थानीय प्रहरीका अनुसार छत्तिसगढको कोरबा जिल्लाका भक्तजनहरू सङ्गममा स्नान गर्न आउँदै थिए। यसै क्रममा दुर्घटना भएको बताइएको छ। प्रहरी घटनास्थलमा पुगेको थियो। घाइतेहरूलाई तत्काल उपचारका लागि स्थानीय अस्पतालहरूमा पठाएको बताइएको छ। गम्भीर रूपले घाइते भएका विभिन्न भक्तजनहरूलाई जिल्ला अस्पताल पठाइएको बताइएको छ। घटना के र कसरी भएको हो लगायतका सन्दर्भमा जानकारी लिँदै मुख्यमन्त्री योगी आदित्यनाथले अधिकारीहरूलाई आवश्यक निर्देशन दिएका छन्। एकदमै तीव्र गतिमा रहेको बोलेरो बससँग ठोकिएको थियो। मृत्यु हुने सबै श्रद्धालुहरू बोलेरोमा सवार यात्री रहेका थिए। मृतक सम्पूर्ण भक्तजनहरूको जुन मृत शरीर सब पोस्टमार्टमका लागि पठाइएको बताइएको छ। घटना किन र कसरी भएको हो लगायतका यस सन्दर्भमा अनुसन्धान सुरु गरिएको छ। घाइतेहरूको सबै सङ्गममा स्नान गरेर वाराणसी जाँदै थिए। बसमा यात्रा गर्ने भक्तजनहरूमध्ये प्रदेशको राजगढ जिल्लाका बासिन्दा रहेको बताइएको छ। यस घटनाप्रति म स्वयं दुखी छु र मेरो तर्फबाट पनि सम्पूर्ण आदरणीय स्वर्गीय भक्तजनहरू जो यस घटनामा स्वर्गवास हुनुभएको छ, जसको निधन भयो, सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यस दुःखद घडीमा यति बेला कुम्भनगरी निकै नै दुखीमय बनेका छन्। हुन त यस विषयमा थप अनुसन्धान भइरहेको बताइएको छ। नमस्कार, म हुँ पवन रौनियार। सत्य तथ्य आधिकारिक खण्डन भएका विभिन्न स्रोतबाट आधिकारिक समाचारमूलक भिडियोहरूको लागि मेरो यो युट्युब च्यानल पवन रौनियारलाई हुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।